आइपुगेर नाना।
काट्नु होइन?
अँ, काट्नु।
त्यति नै लान्छ।
देखा सबै। ल ल ल ल ल ल।
हेलो हेलो साथीहरू, welcome to my video. अनि के छ खबर तपाईँहरूको? मेरो त एकदम ठिकठाक छ। म आज उर्लाबारी दमक जाँदैछु। के कस्तो हुन्छ प्लिज मेरो फुल भिडियो हेरिदिनु होला and comment, subscribe and share पनि गरिदिनु मेरो च्यानललाई।
ल साथीहरू, हामी उर्लाबारी लाग्यौँ। उर्लाबारी दमक जाँदै गरेको। मेरो साथीहरू, भाउजू, मेरो छोरी। आइएम देमाहरू त उमा जानुभएछ नि, बाइकमा जानुभएछ तिमीहरू त। यहाँ चामल पनि पिस्ने, साइकलको चेन लामो छ, साइकलको चेन पनि काट्नु छ। नानीको यस्तो बिग्री गएको छ। यो बाहिर राखेर सबै खिया लागि गएछ नि साइकल त। भित्र राखेको भए हुन्थ्यो। नयाँ छ क्या, पुरानो न पुरानो भएको। यस्तो भएको। खुट्टा खोइ, ए मामुको बुबु के भयो? खालि भएको छ त्यति भन्दा चाहिँ। हाम्रो गाडी आयो अब। जाउँ भाउजू, उठ्नु। कत्रो आज त कति ढिलो आयो गाडी।
काली काली गाडी हो।
किन ढिलो आयो आज गाडी? बल्ल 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 गाडी आयो।
अगाडि बोक्नु होला हौ।
दाजुले।
ओइ, गन्दा त किन भागेको मसँग भन त?
ल त्यसो भने हामी यहाँ। यो कसरी ल खोलिन्छ हौ?
तर्सियो क्या?
सरी, सरी।
4000को तेलले up and down हान्ने छैन।
राम्रो गीत आयो। हामी उर्लाबारी झरेर पनि हाम्रो नास्ता आइसक्यो। बाटोमा मैले भिडियो बनाउन सकिनँ, किनभने गाडी एकदम प्याक पनि थियो, त्यसमाथि नास्ता खाने। खाजा खाएर पनि हामी अब दमकतर्फ लाग्यौँ।
राति चाहिँ राम्रो हुन्छ नि, झिलिमिली जला नि।
ए, यहाँ त खाम पसल बन्द रहेछ। अब यता हामी यता पनि हाम्रो नास्ता पनि आइसक्यो, साथीको थुक्पा। ल खाम। ल, कस्तो छ टेस्ट त मन्जु?
नगरिदिनु है भिडियो त, मलाई लाज लाग्छ।
भाउजू।
ए, खोइ माग्नु न।
हजुर?
एकछिन खाऊँ हौ।
एकछिन खाऊँ, फेरि रेट
एकछिन खाऊँ ल।
उनी आउँछ?
कहाँ गएको र नि?
के छ?
कहाँ गएको र नि?
म त एकदम साथीहरू नास्ता पनि खाइयो। नास्ता खाएर अब लागेको हामी चोकतिर जानु छ, हल्का सपिङ गर्नु छ। अनि हल्का सपिङ गरेर घर जाने हो। यस्तो छ। अब लाग्यो दमकबाट उर्लाबारी लागेको छ हामी।
हामी दमकबाट फेरि उर्लाबारीतर्फ लाग्यौँ।
हजुर,
आफ्नै गाडीमा होइन
बाटो अत्याधिक मात्रामा बिग्रेको छ, त्यसमाथि बाटो एकदम नराम्रो छ क्या, कति धेरै गाह्रो हुँदो रहेछ क्या सिटीमा चाहिँ।
अब अक्टरमा नरमिँदो रहेछ हातको फोनमा न। चार्जिङ बी चार्जिङ
अर्काको भरमा नपर्नु।
गाह्रो परेको।
के पर्ने छैन हौ।
उयो केटाकेटीले
त्यो स्ट्र बोकेर हिँड्छ नि एउटा बोतल, अनि स्ट्र खाँदै खाँदै
केटाकेटीले बोक्छ नि उयोमा घाँटीमा झुन्ड्याएर स्कुल पढ्नेहरूले।
एउटा थर्मस किनेर
थर्मस किनेर हिँड्नु। अब
मरै आँटे तिर्खा। आज कति तिर्खा लागेको काले मम्मीलाई त तिर्खा लाग्यो अरे त।
फेरि आज दमक बन्द, त्यसमाथि आमाको मुख हेर्ने दिन परेर गाडीले नलाएर आमा बिजोग बनायो।
मम्मीलाई तिर्खा लाग्यो भने उसलाई घुमा अरे।
होइन, हाइवेतिर पनि एउटै अटो देखिँदैन त, सबै सिटीमै देखिन्छ त हौ। सिटीवालाहरू त हाँस्नै छ होला तेलको भाउ बढेर अटोहरू।
सिटीवाला त चार्जिङवाला धेरै होला।
रातभरि चार्ज गर्यो अनि कुद्यो दिनभरि।
अब यतिकै तेलको दाम बढ्यो, यही बस पनि पाइँदैन,
तपाईँहरू त हाँस्नुहुन्छ होला सिटीवालाहरू त।
कति दाम बढ्यो।
दिन आएछ है अब।
सिटीवाला चाहिँ अब हाँस्नै पर्यो।
अनि सिटीवाला अनि टाढो टाढो जानुको लागि त अनि सिटी हुँदैन।
हुँदैन त्यो चाहिँ। हुँदैन त्यो चाहिँ।
आधी बाटो लग्यो फेरि अर्कोले आधी बाटोसम्म लगिन्छ, तल पत्र परिन्छ त फेरि बिजोग।
है।
दिनु मलाई। कोही यत्रो भएको, कोही अर्कै खालको छ क्या, यस्तो फाल्टै फाल्टो भित्र यस्तै यस्तै छ अर्कोमा पनि, तर यो अर्कै, यो
यो तपाईँ खाली यो मात्रै पढ्ने क्या, भित्रको बोतल
ल
भित्र हेऱ्यो भने अर्कै खालको क्या, त्यही भएर मैले धेरै छोडेको। नाइसिनामाइड पनि रहेछ।
उयो छ हौ,
ए नगर्नु नि नानी।
निकी हेर न सिजर
1000
1050।
कति मसिनो।
1000 रुपियाँ दिने।
मैले चाहिँ यो लाउँछु क्या।
ओर्गेला ओर्गेला
कुन हो मन्जु?
ओर्केला
ए ओर्गेला।
राम्रो हुन्छ।
राम्रो छ, 960।
कति पर्छ यो चाहिँ?
आफ्नो आफ्नो फेसमा उयो हुने हो।
15% भिटामिन सी हुन्छ।
15% हो त्यो। मङ्गलसूत्र छैन।
छैन त्यस्तो हो।
ल है साथीहरू, हामी उर्लाबारीबाट अब रमितेतर्फ लाग्यौँ। हाम्रो गाडी चाहिँ 3 बजी ठ्याक्क छुट्छ रमितेको लागि। अब हामी रमिते लाग्यौँ जाडो चिसो खानको लागि, घरतर्फ लाग्यो। हाम्रो रमिते आइतबारे बजार आइपुग्यौँ हामी। करिब कति 1 घन्टापछि होला हाम्रो आइतबारे बजार। अब यहाँदेखि त नजिकै हो मेरो घर त, त्यस्तै 5 मिनट लाग्छ होला।
भोक लाग्यो हौ हामीलाई त।
कहाँ झर्नु भएको थियो?
दमक गएको थियो। ए कति मजाले करेला केलाउनु भएको हो यो।
चाउचाउ नलाउनु कि लाउनु?
चाउचाउ लगाइदिनु न, अमिलो चाहिँ नलाइदिनु।
अरे त्यो गाडीको पछाडि त कोट नलगाएको रहेछ त हौ।
चटपटै खाँदै खाँदै जानु पर्यो।
के को यो चाहिँ?
प्लास्टिकमा लगाइदिनु ल,
ल
यो त होइन फलामको।
गिल्लो पनि बनाइदिनु न। अमिलो बिर्सिनुहुन्छ है, अमिलो नलाइदिनु है।
लाउँछु
कतिवटा हुन्छ?
ल ल आज
सबै के लाउनु?
उठेर छ। सासु गयो नि उद्धो, अनि सासु उद्धो गएको छ जस्तो लाग्यो।
हजुर उ त भने कटहरे।
कटहरेतिर सानताने आज मुख हेर्ने दिन भनेर
ए ए भइगयो त।
केक मैले ल्याइदिएको नि उर्लाबारी गएर मनोजसँग गएर
ए तपाईँ
त्यहाँ धुप गरेर मैले बोकिदिएको।
पनि झर्नु भएको थियो आज? ए
तलको आमालाई आमाको एउटा, यताको आमाको एउटा।
ए गिलो त छैन।
यसो गिलो पो लाउनु पर्ने,
गिलो लगाइदिनु न।
त्यसले पो गिलो बनाउनु खोज्दैछु।
भयो मुन्निङे मुन्निङे। प्लास्टिकमा लगाइदिनु, खाँदै खाँदै जानु पर्यो। खायो भने छोडाख्नुहुन्छ अहिले।
अँ झोलामा त लाउनु।
झोलामा लगाइदिनु। ल
आज के थियो मान्छेहरू सबै जानुभएको थियो।
आज खै कुन त नि, कोही आमाको मुख हेर्नु होला, कोही घुम्नु होला।
हो नै जस्तो लाग्यो, घुम्नु नै।
यहाँ प्लास्टिकमा लगाइदिनु।
उँधोको यता पो घुम्न आउने, यता भएको उँधो जाने। पालो।
ल यहाँ ल पैसा।
नि।
ल साथीहरू, म घर आइपुगेँ। यो चाहिँ राम्रो फुलेछ मेरो फुल। अब म घर आइपुगेँ अनि आज आमाको मुख हेर्नु दिनु नि त। अब आमालाई म सरप्राइज दिन्छु, के भन्नुहुन्छ? नानासँग बोल्नुहुन्छ अरे हौ, काठमाडौँ आइपुगेर हाम्रो नाना। भयो भयो। लुगा चेन्ज गर्न जानुभएको छ हाम्रो। यस्तो छ हाम्रो के। ल काट्नु।
काट्नु होइन, उसलाई दिनु।
हाम्रो बाउलाई के आधी खाएर हाम्रो आमालाई खुवाउनु आधी।
उता जल्नु पर्यो नि त, यता जल्नु।
अब कसलाई?
ल अब।
लडाइँ हुँदैछ।
ह्याप्पी मदर्स डे। भाउजू आउनु।
आन्टी रिना आउनु, रिना।
भरे खायो भने माग ल।
ह्याप्पी मदर्स डे कोकु भन्नु न। केक काट्ने कार्यक्रम पनि सकियो अब। आन्टीले केक खाँदैनुहुन्छ। यता हाम्रो कान्छा कान्छी तर हाम्रो पापा। हजुर खोइ तिमीमा पनि देखाइदिउँ न खोइ। यता नानाले पनि हेर्दै हुनुहुन्छ। नानाले पनि। ल, त्यो पनि काट्नु अलिअलि गर्ने।
भाउजू।
खानु खानु, खानुलाई लिएको मैले। देखा सबैजना, सबै परिवारलाई देखाउँदैछु क्या म। ल कान्छा ल। ल ल ल ल ल ल।
नानीहरू।